जेनजी आन्दोलनमा परेर घाइते हुनुभएको साथीहरूलाई भेट्न आइरहेका छौँ। स्पाइनल इन्जुरी रिह्याब सेन्टरमा चाहिँ छौँ।
हजुर, अहिले चाहिँ अब
हजुरहरूलाई चाहिँ कसरी
हामीलाई एकजनालाई फ्री छ, एकजनालाई पैसा तिरेर
भनेपछि होसहरू के पनि छैन अहिलेसम्म।
केही पनि छैन।
नाम चाहिँ बोहरा भन्ने नाम उहाँको के हो?
दौलत थापा।
थापा हो। बोहरा भन्ने चाहिँ फर्स्ट दिनमा लागेको कि
दोस्रो।
कहाँनिर लाग्यो?
उता बानेश्वरभन्दा
अर्को एउटा बोहरा पनि हुनुहुन्छ
बोहरा उहाँ त ट्रमामा हुनुहुन्छ।
यहाँ होइन?
यहाँ हो, ट्रमामा एकजना अर्को हुनुहुन्छ यहाँ त।
यादव होला होइन?
यादव हो, यादव हुनुहुन्छ, यादव।
मैले यादव पनि हो, बोहरा पनि भन्नुभएको थियो, उता रेफर हुनुभयो कि यताबाट उता जानुभयो हो उहाँ चाहिँ?
हाम्रो चाहिँ उता यता ल्याएको, उहाँ चाहिँ त्यहाँ हुनुहुन्छ।
कति नम्बरमा हुनुहुन्छ उहाँ?
उहाँ हाम्रो 225मा थियो, उसको खोइ कति नम्बरमा हो, जाँदा जाँदै ढोकामै छ।
कति नम्बरमा? 225कै उसमै हो?
होइन, 225कै वडामै हो हुन चाहिँ, ऊ चाहिँ ढोकाकै छेउमा छ, हाम्रो चाहिँ 225मा।
कति वर्षको हुनुहुन्छ उहाँ चाहिँ?
यो 32।
32। खाना केमा गर्नुभएको छ?
ए
है, यो सबै झिकेर
झिकेर। अब देशको लागि लड्दाखेरि यस्तो गरिबको छोरा चाहिँ यस्तो भयो।
हो है,
गरिबको छोरा चाहिँ यस्तो भयो। अब भनौँ देशकै लागि लड्या हो नि, देशकै लागि लड्या हो।
हो नि,
अब गरिबको छोराहरू चाहिँ अब यस्तो, अब सरकारले पनि अब हेर्नु पर्यो हामीलाई त।
यसरी
अब हामी त अब बिहान कमाएर बेलुका खाने, कमाउने छोरा यही हो।
कार्ड बनाउनु भएको छ कि छैन?
छ।
कार्ड छ।
छ, कमाउने छोरा यही हो, कमाउने। अब यस्तो भए त हामीले त खाने के?
बिहे गर्नु भएको छ कि थिएन उहाँले?
छ, छोरी छ।
छोरी छ है?
छोरी छ।
कति वर्षको छोरी छ?
छोरी 13 वर्षको छ।
उहाँको? अनि उहाँको श्रीमती?
अहिले कोठामा गएको छ।
ए, तपाईँहरू चाहिँ कहाँ बस्नुहुन्छ?
हामी त्यहीँ उसमा, यो थिमी बस्छ, म काँडाघारी बस्छु। मेरो छोरो यही एउटा हो।
एउटा मात्र?
यही एउटा हो, कमाएर दिने नै यही हो। त्यहाँ आउनुभयो, त्यहाँ आउनु भएको छैन, उहाँ ट्रमा चाहिँ आउनुहुन्थ्यो।
अनि साथ सहयोग चाहिँ कतिको पाइराख्नु भएको छ उहाँलाई?
पाएको छ अलिअलि।
हजुर।
अलिअलि पाएको छ, यहाँ आएपछि चाहिँ छैन, आउनु भएको छैन।
छैन। ट्रमामा चाहिँ सबैजना धेरैको भएर आउनुभयो।
ट्रमामा चाहिँ आउनुभयो। यहाँ अलिक टाढा नि भयो होला, थाहा पनि भएन होला, प्रायः जस्तोलाई थाहा छ।
भयो, थाहा पनि भएन कि? हजुर।
प्रायः जस्तोलाई चाहिँ थाहा छ।
हजुर।
यहाँ उपचारको लागि चाहिँ के कस्तो सहयोग भइरहेछ तपाईँलाई?
उपचारको लागि अब त्यही हो, अब फ्री भइरहेछ। जानु त हाम्रो 12-15 लाख त हाम्रो गयो पहिला, अनि पछि ट्रमामा चाहिँ अनि 14 गतेबाट चाहिँ कार्ड बन्यो, अनि कार्ड बनेपछि अनि त्यहाँबाट फ्री भएको छ अहिले चाहिँ।
किन गएर पहिला चाहिँ?
अब गर्नु न, बजेबाट 5 बजेबाट उताको मात्रै आन्दोलनमा भनेर भनेको डक्टरहरूले। हामीले त अब 8 बजीभित्र त हामीले त लग्यौँ नि, लाँदाखेरि उनीहरूले त्यस्तो भनेर जिद्दी नै गरे। उहाँहरू आएर नि कति नै गर्नुभयो क्या, धेरै गर्नुभयो, तर डाक्टरहरूले पत्याउनु भएन।
कुन कुन हस्पिटलमा लगेको थियो उहाँलाई?
यहाँ के अरे मध्यपुर।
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 त्यो ग्याप आयो।
उहाँहरूलाई यसबाट नै अलिकति लिनु, यो घान्द्रुकलाई पठाउन अघि।
अहिले फोटोमा जाउँला नि।
फोटोमा।
यो कार्ड बुवाले लग्यो कि यहाँ थियो, यहीँ राखेको थियो, सबै फाइलहरू सबै
सबैजना बसौँला। दिपूलाई पैसा दिनु।
आमाको नाम के हो?
मेरो नाम देवराज थापा।
अनि भाइको नाम?
दौलत थापा।
दौलत।
हजुर, दौलत थापा।
दौलत।
हजुर, थापा।
यसरी गर्ने। दौलत थापा भाइ जुन जेनजी आन्दोलनमा चाहिँ रडले लागेर दुवैतिर उहाँको नै खाल्टो भएको छ होइन, यो उनै हड्डी नै भाँचेको छ। उहाँलाई चाहिँ घान्द्रुक समाज युके आमा समूहबाट चाहिँ आएको 20,000 यो ट्र्याक हामीले चाहिँ आमालाई दिँदैछौँ। अब उहाँको होस आएको छैन होइन, उहाँलाई दिन सक्ने ऊ भएको छैन, त्यो भएको भएर त्यो पनि यो चाहिँ हामीले उहाँलाई हेल्प गरेका छौँ।
हस्, धन्यवाद।
एकदमै भाइलाई छिटो निको होस् है, छिटो नै राम्रो होस्। र हामीले थोरै खाजा स्वरूप चाहिँ एउटा
होइन।
धन्यवाद।
भाइलाई खाजा। अनि अरू केही त्यस्तो गाह्रो भयो भने चाहिँ भन्नु होला। हिरादेवी गुरुङ घान्द्रुक समाज युके, घान्द्रुक समाज युके को चाहिँ अध्यक्षज्यू होइसिन्छ यो आमा समूह है। घान्द्रुक समाज युके आमा समूहको अध्यक्ष हिरा देवी गुरुङ दिजूको नेतृत्वमा यो सेवा आएको छ। हामीले 10 जनालाई चुज गरेका थियौँ होइन, एकदमै गाह्रो परेको परेको भनेर गर्दाखेरि हाम्रो दौलत थापा भाइलाई पनि हामीले सेवा गरेका छौँ, आमालाई सुम्पेका छौँ। यो सेवा एकदम गाह्रो भयो भन्नुभएको छ, हजुरहरूले पनि हेल्प गरिदिनु होला। Thank you. एउटा फोटो लिने हामी।
कस्तो छ तपाईँलाई? ठिक छ? 23 गते?
23 फर्स्ट डेमा,
सुरुको दिन, सुरुको दिनमा भयो।
ए फर्स्ट डेमा त्यही त
फर्स्ट डेमा कहाँनिर गोली लाग्यो तपाईँलाई भन्नाले कुन ठाउँमा?
ठाउँ बानेश्वरमा।
बानेश्वरमा।
गोली नै लाग्यो हो?
गोली गोली त निकालिसक्यो।
खै त गोली निकालेर राखेको छैन भन्न खोज्या?
डक्टरले हामीलाई कहाँ दिन्छ, दिएको होला।
ए ए ए तपाईँहरूलाई फर्स्ट डेमा भएर?
हामी सुरु फर्स्ट होइन, हामीले त गोली त लागेको 23 गते,
सेकेन्ड डे
सर यता आउनु
तर
23 गते।
न,
अपरेसन चाहिँ 24 गतेको भयो।
ए ए ए ए ठिक छ ठिक छ।
24 गते अनि हामीले दिएन त, हामीले माग्न पनि मागेन, हामी होसमा त थिएन त।
ठिक छ, उसलाई ल्याइदियो, उसलाई ल्याइदियो।
ए ए ए अनि तपाईँलाई कसले हस्पिटल लग्यो? हस्पिटलसम्म लग्ने को हो तपाईँलाई?
हस्पिटल त्यही म त मलाई गोली लागेको थियो, होसमा थिएन, कसले त्यहीँकै साथीहरूले लग्यो।
यो यता साइड कसैले समाइदिनु। आउनुहोस्
लग्यो? कहाँनिर गोली लाग्यो?
गोली त्यहीँबाट त्यो लागेको।
ए ए ए
अनि
यहाँबाट खुट्टासम्म असर गरेको,
ल ठिक छ।
दुइटै खुट्टा चलिरहेको छैन,
खुट्टै चलेको छैन है।
ए दुइटै खुट्टा चलाएको छैन कि?
दुइटै छैन।
ए अनि बोक्न सोक्नु चाहिँ दाइले, धन्न दाइ पाएछन् आमा।
सुरुदेखि नै दाइ चाहिँ फर्स्ट दिनदेखि नै दाइ
त्यही त, तर दाइ चाहिँ
त्यत्रो हस्पिटलमा हामीले जेनजी आन्दोलनमा खाना खुवाएको थियौँ सुरुदेखि नै। दाइलाई देख्थेँ कि मैले होइन।
सुरुदेखि नै दाइ हुनुहुन्छ।
म त सुरुमा हजुरहरूलाई चिन्छु म, त्यहीँ खाना खाँदा सधैँ त्यहाँ हजुर आउनुहुन्थ्यो त्यहाँ।
23 गते उहाँको राति
ओ
त्यही त, हामीले त्यही त मैले यसो गर्दाखेरि चाहिँ अनि ठ्याक्क उहाँले चिन्नुभयो कि, अनि त्यही भएर 27।
कति वर्ष हुनुभयो भाइ चाहिँ? 27 वर्ष।
मलाई यति खुसी लाग्यो कि त्यहाँ हामीले खाना खुवाएकै ठाउँ उहाँ होइन, हामीले जेनजी आन्दोलनको घाइते र उहाँको कुरुवाहरूलाई खाना खुवाएको थियौँ होइन,
त्यो लिएर
तुलसी
अहिले पनि खुवाइरहेछ होइन। त्यो त्यतिखेरदेखि नै आजसम्म हामीले सेवा गर्न पाउँदा चाहिँ हामी एकदम खुसी छौँ।
अस्ति पनि फोन गरेर भन्नुभयो, अस्ति पनि तुलसी अङ्कलले फोन गर्नुभएको थियो, म आउँछु त्यहाँ घुम्नु चाहिँ भेट्न आउनु।
हामीले चाहिँ यो अहिले भन्नुहुन्छ उहाँले, हामीले चाहिँ सानो सहयोग हजुरहरूलाई चाहिँ लिएर आएको थाहा पनि।
घान्द्रुक समाज युके आमा समूह हिरादेवी गुरुङ अध्यक्षतामा नेतृत्व गर्नुभएको छ हिरादेवी गुरुङ दिजूले। र घान्द्रुक समाज युके आमा समूहबाट आएको 20,000 2 लाख पठाउनु भएको थियो। हामीले 10 जना एकदम निडी निडी होइन लाई चाहिँ हामीले चुज गर्दाखेरि हाम्रो भाइ पर्नु भएको छ। ल घान्द्रुक समाज नेपाललाई thank you भनिदिनु ल।
ए मेरुदण्डै भएको थियो
यहाँबाट मेरुदण्डमा गयो यसरी।
त्यो त मेरुदण्ड खुट्टा।
यहाँसम्म
सपोर्टको लागि के भने त?
यतापट्टि पनि छ।
गोली निकालेको अनि पछाडिपट्टि
स्टिल लगाएको छैन।
अहिले चाहिँ के छ, यो फ्री नै छ कि तपाईँहरू क्याबिनमा बस्नु भएको छ, फ्री नै छ कि पैसा तिर्नुपर्छ? फ्री तपाईँहरूलाई खानालाई, कुरुवालाई चाहिँ दुईजनालाई फ्री छ?
खानालाई दुईजनालाई फ्री छ, एकजनालाई बिरामी, एकजना कुरुवा फ्री छ।
अँ फ्री छ।
केही डाइरेक्ट मासु चाहिँ केही खानु पर्ने भने पैसा लाग्छ, अनि अन्त सादा खानाको फ्री छ, अनि बस्नेको
ए फ्री छ। ए अरू एक्स्ट्रा खाना पऱ्यो भने चाहिँ भयो, यहाँ जे खाना दिएछ त्यो चाहिँ फ्रीमा भयो होइन?
सादा खाना चाहिँ सादा अब एक्स्ट्रा खुवाउनै पर्यो यो मासु।
त्यो फ्रीमा। अनि
सादा खाना दुईजनालाई फ्री दिन्छ, अनि
अहिले दुःख कष्ट के छ, के भन्न चाहनुहुन्छ?
अहिले त त्यति
मासुहरू मासु त सधैँ
यो हाम्रो नेपाल बनाउने अहिले न्युजहरू हेरिराख्नु भएको छ होला होइन तपाईँले?
छैन पहिलाको भन्दा अमिर। न्युज त
कस्तो तपाईँहरूलाई अहिले जे गरिराख्नु भएको छ त्यो चाहिँ राम्रै लागिरहेछ कि अझै केमा सुधार गर्नुपर्छ? तपाईँहरू हस्पिटलमा हुनुहुन्छ, जान पाउनु भएको छैन, तपाईँहरूको खुट्टा चलिरहेको छैन होइन, तपाईँलाई नै साथ सपोर्ट चाहिएको छ। अहिले चाहिँ अब देश अहिले चलि पनि रहेछ बिस्तारै बिस्तारै, के गर्नु पर्ला अब चाहिँ?
तर देश त कहाँ चल्यो, त्यति त चल्नु पर्ने थियो, त्यस्तो त चलिरहेको छैन चाहिँ। हामीले आन्दोलन गरेको भ्रष्टाचार निवारणको लागि, ए त्यो त्यतिखेर त धेरै कुरा थियो, सामाजिक सञ्जालहरू पनि बन्द थियो नि त्यति बेला, त्यसको लागि पनि थियो, भ्रष्टाचार विरोधीको लागि पनि थियो। अनि त्यो अर्को चाहिँ प्रत्यक्ष कार्यकारीको व्यवस्था हुनुपर्ने थियो, त्यति माग थियो। अनि त्यो
तपाईँको अहिले चाहिँ माग के छ, कस्तो छ? जेनजीले जति पाउनुपर्ने राहतहरू छ होइन, फ्री छ, त्यसमा तपाईँहरू खुसी हुनुहुन्छ कि?
छैन। छैन, त्यति कहाँ यस्तो हुन्न। जेनजीहरूले पाइरहेको कहाँ हो, मेडिकलमा औषधिले मात्रै त पुग्दैन थियो। त्यसो भए पनि त्यो बाँड्नु पर्ने थियो क्याटागोरीमा, त्यो छुट्टै छुट्याउनु पर्ने थियो, गम्भीर खालेको छुट्याउनु पर्ने थियो, नर्मलको त्यो छुट्टै त्यो कार्ड प्रदान गर्नुपर्ने, त्यस्तो गरिरहेको छैन सरकार। कि म त औषधि उपचार गराउने घर पठाइदिने, अरू त्यहीँ सकिसकेछ, केही छैन।
त्यति केही छैन है। हामीले अब धेरै सर्वे पनि गऱ्यौँ होइन। अब जेनजी आन्दोलनमा जति हस्पिटलमा हुनुहुन्छ फ्री उपचार, त्यसपछि घर गएर फेरि फलोअपमा आउँदाखेरि चाहिँ पैसा लाग्यो भन्ने पनि सुनिराखेका छौँ।
त्यस्तो म पनि सुनिरहेको छु त्यो त, त्यो
हजुर, अनि त्यो के सरकारले राम्रै गरिरहेछ त?
छैन, त्यस्तो कहाँ गर्नु पर्ने जति त्यो त पहिला पहिला नम्बरमा त त्यसलाई छुट्याउनु पर्ने थियो, गम्भीर खालेको अर्को, नर्मलको अर्को, त्योभन्दा पनि अझ गम्भीर कस्तो, अनि अपाङ्ग हुनेलाई छुट्टै व्यवस्था गर्नु पर्यो। त्यस्तो छैन। उपचार गर्नु, मेडिकल खर्च दिने, घर पठाइदिने, त्यो सक्यो, फेरि आउँदा आफ्नै खर्चमा गर्ने, त्यस्तो त नगर्नुपर्ने चाहिँ सरकार अहिले गल्ती गरिरहेछ त्यो गरेर।
छैन, त्यति नै हो। हजुर, तपाईँको माग चाहिँ जो गम्भीर छ त्यसलाई त्यस्तै खालको कार्ड हुनु पर्यो, जो अशक्त छैन व्यवस्था हुनु पर्यो।
छुट्टै त्यस्तो व्यवस्था गरिदिनु पर्ने जुन
यसमा चाहिँ अहिले सरकारले चाहिँ के गरेको छ भने मृत्युलाई यति होइन, मृत्यु हुनेलाई र घाइते हुनेलाई भनेर मात्र दुईटा मात्र क्याटेगोरी गरेको छ।
दुईवटा घाइ मृत्युलाई त अब त्यो त मृत्यु भइसक्यो, त्यो त मृत्युलाई त मृत्यु नै घोषणा गर्नु पर्यो।
भइसक्यो। हजुर हजुर हजुर,
तर जुन घाइते छ नि, घाइतेहरूलाई
कस्तो अवस्थाको घाइते छ त्यसलाई चाहिँ डिभाइड गर्नु पर्यो, क्याटेगोरीमा छुट्याउनु पर्यो।
छुट्टै क्याटागोरीमा बाँड्नुपर्ने थियो।
हजुर
जस्तैमा गम्भीर खाले अब जुन हामी जस्तै निको नहुने, जहिले पनि निको नहुन नसक्नेहरूको लागि त छुट्याउनु पर्ने व्यवस्था गरिदिनु पर्ने। जस्तैमा अब त्यो घाँस बाँस कपासको पनि व्यवस्था गरिदिनु पर्ने, लङ टाइम जस्तो त्यो दिन लाइफ टाइममा निको नहुनेहरूलाई त्यो व्यवस्था गरिदिनु पर्यो। भइहाल्यो तर केही छैन, ठिक छ, अब निको भइहाल्यो ठिक छ, तर त्यो व्यवस्था गरिदिनु पर्यो, त्यसको क्याटागोरी पनि बाँड्नु पर्ने, त्यस्तो गरिरहेको छैन सरकारले।
हजुर हजुर, नेपालकै हिस्ट्रीमा चाहिँ हाम्रो धेरै अब धेरै पहिल्यैदेखि नै आन्दोलन भएर नै अहिले यहाँसम्म आइपुगेका छौँ होइन। घाइतेहरूलाई पहिलादेखिको घाइतेहरू पनि छन्, पहिला पहिला लडेका घाइतेहरू नि छन्, अहिले उहाँको नाम निशान छैन। त्यस्तै गरेर जेनजीको पनि भोलि पर्सि नाम निशानै नरहने हो कि के भन्न चाहनुहुन्छ त्यसमा?
त्यस्तो त अहिलेको अवस्थामा त्यस्तै लागिरहेछ मलाई कि पहिला जस्तै पहिलाको जस्तै गरायो, जुन औषधि मेडिकल खर्च पायो छुट्टै, त्यो अब सकेछ। अब मलाई अहिले पनि त्यस्तै लागिरहेछ, पहिलाको जस्तै हुन्छ कि के हो।
अहिलेको जेनजीको आन्दोलनमा यो जति पनि परिवर्तन हुन्छ त्यस्तै गरेर साथमा साथ सँगै लिएर जानु पर्यो सरकारले होइन।
सरकारले त झन् बुझ्नु पऱ्यो, किन हामीले सरकार त झन् यो बुझ्नु पऱ्यो नि, जेनजी किन आन्दोलन गरेको, के को लागि यति बलिदान दिएको, त्यो सबै बुझ्नु पऱ्यो नि। अहिलेको अवस्थामा सरकार पनि के चुनावको लागि, अहिलेको सरकार के चुनाव केन्द्रित मात्र भयो, चुनाव केन्द्रित नभएर यी आन्दोलन किन चुनाव गराउनको लागि गरेको त होइन त्यो आन्दोलन, आन्दोलन त अर्को खाले थियो। तर त्यो सरकार अहिलेको बनेको चाहिँ हुन त जेनजीले बनाएको, जेनजीको सरकार, तर जेनजीको काम गरिरहेको छैन सरकार त्यो।
अनि जस्तै अब सरकारले चाहिँ जेनजी भनेर सबै डाटाहरू निकालेर तपाईँहरूको चाहिँ एउटा लिस्ट बनाएको छ होइन।
त्यस्तो
अब त्यो कतै अब पब्लिस पनि भयो होला। अनि तपाईँहरू जेनजीमा चाहिँ जुन हुनुहुन्छ नि ग्रुपमा, तपाईँ हुनुहुन्छ कि हुनुहुन्न? जेनजीले कसैले ग्रुप बनाएको छ यस्तो घाइते ग्रुप भनेर, जेनजी घाइते ग्रुप भनेर, अथवा कुनै तपाईँहरूको टिम बनेको छ अथवा केही छ कि त्यस्तो, कि तपाईँहरू छुट्टा छुट्टै आफू कता हो कता हो भनेर हामीले जस्तै खोज्दै आउने मान्छेलाई मात्र थाहा हुन्छ कि तपाईँहरूको कुनै सङ्घ संस्था बनाउनु भएको छ कि जेनजीको घाइते घाइते भनेर एक ठाउँमा लिस्ट छ कि तपाईँहरूको चाहिँ यतिजना जेनजी है, यो एकजनालाई कल गर्दा सबै जेनजी घाइतेहरूलाई चाहिँ भेट हुन्छ भन्ने जस्तो यस्तो केही छैन?
त्यस्तो त छ त्यस्तो त छैन। म त यस्तो भएन, म धेरै दिनसम्म आइसियुमा बसेँ, मसँग मोबाइल पनि थिएन, सामाजिक सञ्जालसँग टाढा थिएन त म आइसियुमा म एक महिना जति त्यो एचडीमा एक महिना जति बसेँ एचडीमा। अनि मलाई त्यति सम्पर्क पनि कोही थिएन, अनि आउने जाने भेट्ने, मलाई मोबाइल पनि चलाउनु त्यतिखेर यो घाउ अलि ठुलो थियो कि यसबाट यो पानी आउने, अनि दिनमा 3-4 चोटि यसलाई त्यो ड्रेसिङ गर्नु पर्थ्यो। अनि त्यति गज हुन्छ ती मोटो मोटो त्यो गज 2-3 वटा त्यो पानीले बग्ने पानीले जुन घाउको पानी हुन्छ त्यो पानीले सरकारले के, सरकारले त त्यही त्यो सरकारले हामीले माग चाहिँ जुन माग राखेको थियो त्यही मागै पुरा भएको छैन अहिलेसम्म। त्यही सरकारले अरू के भन्नु।
हजुर, जति सक्दो चाँडो तपाईँहरूको माग पुरा हुनु पर्यो अनि सबैलाई समेट्नु पर्यो होइन त?
हजुर, त्यो त हुनु पर्यो माग चाहिँ। हजुर, हस्, thank you.
हस् त।
त्यो जुत्ता हराएको होला। दैलेखको प्रकाश बोहरा हुनुभएको भएर हामी सबै जान मिल्दैन। उहाँको मिसेस, उहाँको सानो बाबु पनि छ। कति वर्षको बाबु? 17 महिनाको बच्चाको बुवा चाहिँ यहाँ हुनुहुन्छ। जेनजी आन्दोलनमा देशलाई दिनुभएको योगदान हामी सबैले सुस्वास्थ्यको कामना गरौँ। र घान्द्रुक समाज युकेबाट चाहिँ घान्द्रुक समाज युके आमा समूहबाट हिरादेवी गुरुङ दिजूको नेतृत्वमा हामीले 20,000 चाहिँ प्रकाश बोहरा सरको मिसेसलाई हामीले यहाँ बुझाएका छौँ।
हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यति सानो सहयोग पनि
Thank you so much. हामी छौँ है। र सानो क्लिप्स चाहिँ उहाँले हामी भित्र जान नमिलेर बिरामीको सानो क्लिप्स उहाँले दिनुहुन्छ। हस्, thank you.
यसैबाट गर्नु ल।
घान्द्रुक समाज युकेबाट, घान्द्रुक समाज युके आमा समूहबाट चाहिँ हिरामाया गुरुङ दिजूको नेतृत्वमा जेनजीमा घाइते हुनुभएकोमा बहिनीलाई हामीले फर्स्टमा भेटाएको थियौँ। एकदमै सुन्निएको हात अहिले अलिकति राम्रो हुँदैछ है। अनि उपचार हस्पिटल बस्दा कति के के कुराहरू पुर्या हुँदैन। बहिनीलाई चाहिँ मैले घान्द्रुक समाज युके आमा समूहबाट आएको सेवा हस्तान्तरण गरेँ। God bless you. छिट्टो निको भएर मिठो आवाज अझै देशको लागि गर्नु कान्छु है। र घान्द्रुक समाज युके आमा समूहलाई धेरै धेरै धन्यवाद यो पवित्र सेवा गर्नुभएकोमा। Thank you. हस्पिटलमा भएर लामो भिडियो बनाउन नमिल्ने कारणले चाहिँ मैले यो गरेको छु। Thank you.